लभ पर्नु पनि थुतुनो गतिलै चाहिँदो रहेछ। मेकअप गर्दा त म पनि ठिकठाकै छु हौ। लभ पर्न पर्न लागेको थियो, यो लकडाउनले पनि खत्तम पार्यो। कुनै केटाले आजकल त म्यासेज पनि गर्दैन, प्रपोज पनि गर्दैन। म्यासेज गरिहाले पनि स्टे सेफ भनेर मात्र गर्छ।
होइन बौलाइ कि क्या हो, दिदीकै अगाडि केटाहरूको कुरा पो गरेर बस्छ त।
मम्मीको अगाडि नै त्यो केटा मन पर्यो, त्यो केटासँग बिहे गरिदिनु न भन्न त लाज लाग्दैन, दिदीको अगाडि के को लाज? दिदी बहिनी भनेको त साथी जस्तै हो, मनको पीडा सेयर गर्नु परिहाल्यो नि, होइन त?
लु हेर त, मलाई भने बहिनी सानै छे जस्तो लागेको थियो, यो पनि हातबाट उम्किने बेला पो भएछ हौ अब त।
यो उमेरमा केटाहरूको कुरा नगरे कहिले गर्नु हौ? साँच्ची तपाईँको लभ परेको छ छैन नाना? अनि कतिजनासँग लभ परेको छ?
चुप है, जे पनि
भन्नु न के हो के नाना, भन्नु न। साँच्ची अस्ति तपाईँलाई मेसेन्जरमा एकजनाले प्रपोजल राख्यो भने होइन, के भयो, तपाईँहरूको लभ पर्यो?
के को लप पर्नु नि, साफ झपार्दिएको, अहिले त चुप लागेको छ।
किन गाली गर्नुभएको नि? केटा हेर्दा कस्तो थियो, राम्रो थियो?
ठिकठाकै थियो, त्यतिको केटालाई राम्रै थियो भन्नुपर्छ।
हो र? त्यसो भए मलाई नाम भन्नु न, लकडाउनको बेलामा टाइम पास गर्न त हुन्छ। प्लिज नाना भन्नु न के नाम के हो?
चुप लाग है, जे पनि टाइम पास गर्नलाई अर्कासँग गफ गर्ने, अब लभको नाटक गर्ने होइन। यसो बसेको बेलामा त बरु क्रिएटिभ काम गर्नु, अब केही भएन भने फिल्म हेर्नु, सिरियल हेर्नु नि हो।
आजकल सिरियलहरू सबै बन्द भइसक्यो, कति हेर्नु दोहोऱ्याइ तेह्रै त्यही सिरियल। यस्तै हो भने युट्युबले पनि माफ गर्नु होला, तपाईँले हेर्न बाँकी कुनै भिडियो हामीसँग छैन भन्न बेर छैन।
अनि त्यो उल्टो सुल्टो त आइरहेको थियो त, उल्टो सुल्टो पनि बन्द भयो अहिले।
अहिले त त्यो पनि बन्द भएछ। राइटरले त खिचौँ भन्दै थियो अरे, डाइरेक्टरले खिच्न मानेन अरे कि।
अनि किन खिच्न नमानेको रे त?
खै भर्खर कान्छी बुढी बिहे गरेको छ अरे, अनि कोरोनाको डर पनि, त्यसमाथि अब हनीमुन मनाउन पनि रे।
हेत्तेरिका, कमसेकम त्यही हेरेर हाँस्दै रमाइलो गर्दै टाइम पास गर्न त हुन्थ्यो। अब त त्यो पनि बन्द भयो भनेपछि त गाह्रै पो भएछ त हौ, के गर्ने होला अब?
तपाईँलाई हाँसेरै टाइम पास गर्न मन छ भने हाम्रो पूजनीय आदरणीय प्रधानमन्त्रीज्यूको भाषण सुने भइहाल्यो नि, कस्तो हँसाउँछ। कुन दिन प्रधानमन्त्रीज्यूले हँसाएर मान्छे मऱ्यो रे भन्ने न्युज आउन बेर छैन।
ओइ कसकोमा के डढेछ है बिहान बिहान, हेर त कस्तो गनाइरहेछ।
ला मैले दुध बसालेको थियो, तपाईँसँग गफ गरेर त भुसुक्कै बिर्सेछ।
ओइ शशी, दुध सबै डढेछ?
कहाँ दुध मात्रै, भाँडा सबै डढेछ।
के रे के रे, हेत्तेरिकाले त बर्बादै पार्यो नि, भाँडा सबै डढेछ। ल हेर त यसको बिना पछाको कुरा गरेर बसेर बिहान बिहानै त्यो भाँडा खुर्क मोलिहाल त छिटो।
किन मल्नु, 27 करोडको धनी पो हो त हामी, नयाँ किन्ने नि।
नमस्ते, आज पनि हामीले भाग 3 लिएर आइसकेका छौँ होइन त? के भन्नु छ पहिला त भन्न त, जहिले मैले मात्रै बोल्दो रहेछ।
के रेडी भइसक्यो? छिली
यस्तै हाल्ने हो आज त। नमस्ते, फेरि पनि हामी दिदीबहिनीले दिदीबहिनी भाग 3 लिएर आइसकेका छौँ। भाग 1लाई अलिकति बढी माया गर्नुभयो, भाग 2लाई ठिकै ठिकै माया गरिराख्नु भएको छ।
माया गर्नु
आशा छ भाग 3लाई चाहिँ अलिकति बढी नै माया गरिदिनु हुनेछ होइन त?
चाहिँ धेरै नै
यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने
लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
च्यानल त सब्सक्राइब गर्न नभुल्नु होला, किनभने हामीले यो चाहिँ लगभग यो दिदीबहिनी चाहिँ सकेसम्म अलिक धेरै नै एपिसोड लैजाउँ भनेर सुरु गरेका छौँ होइन। अब अहिलेको समय सबैलाई थाहा छँदैछ, लकडाउनमै छौँ अहिले पनि। तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ होला, हामी पनि घरमै छौँ, सुरक्षित छौँ। सकेसम्म हामीले बार बार भनिरहेछौँ कोही पनि बाहिर ननिस्किनु होला। अब ननिस्किनु भन्दा पनि निस्किन पर्ने अवस्था आइ नै हाल्छ, किनभने धेरै लामो समय भइसक्यो। निस्किँदाखेरि पनि अलिकति सुरक्षित भएर निस्किनु होला होइन। छिट्टै नै यो जुन किसिमको हामी भाइरसको कारणले जसरी हामी लकडाउनमा बसिरहेका छौँ, सङ्क्रमण चाँडै नै ठिक होस्, सकियोस् अनि सबैजना पहिलाकै जस्तो नर्मल लाइफ हामी पनि बिताउन पाओस् भन्न चाहन्छौँ होइन। साथसाथै अघि पनि भन्यौँ हामीले, हाम्रो यो च्यानललाई माया गरिदिनु होला र हामी दिदीबहिनीलाई पनि माया गरिदिनु होला।
सब्सक्राइब
के छ अरू केही भन्नु छ?
छैन, कमेन्ट धेरै, भ्युज चाहिँ हौ।
अनि हाम्रो के कस्तो गल्ती छ, मैले बार बार भन्छु, हामीले भर्खर सुरु गरेका हौँ, कोसिस मात्रै गरिरहेका छौँ। के के गल्ती छ, के के सुधार्नु पर्ने छ, त्यो कुराहरूलाई पनि यहाँहरूले कमेन्ट गरिदिनु होला।
कमेन्ट
कमेन्टको चाहिँ एकदमै धेरै भोको छौँ हामी भन्न चाहन्छौँ। यति भन्दै हाम्रो भिडियो हेरिदिनु भयो यतिन्जेल होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
घरमै बस्नुहोला, सुरक्षित रहनुहोला।
सुरक्षित रहनुहोला।
Bye bye. हाँस त छक्क पर, छक्क
छक्क कसरी पर्ने, छक्क कसरी पर्ने भन्नु न। हो देखाउनु न।
नहाँस अनि हाँस्न बन्द गर अनि यस्तो गर हो, गर। मुख चाहिँ हाँसिर, मुख चाहिँ नहाँस न त, मुख नहाँस, मुख हाँस्न बन्द गर पहिला, नर्मल अनि गर, फेरि गर, हाँस त।
यो उमेरमा केटाहरूको कुरा नगरे के को कुरा गर्नु?
यो र केटाहरूको कुरा नगरे कहिले गर्नु?
ए
ए मेरो के छ, मैले पनि त भन्नु पऱ्यो नि, तैँले त्यसो भनेपछि। अनि उल्टो सल्टो पनि बन्द भयो।
आफ्नै सिरियलको।
अब तेरो डायलग थाहा छ? हेर्छ
अनि किन गाली गरेको? मस्केर।
किन गाली गरेको त? केटा हेर्दा कस्तो थियो, राम्रो थियो?
केटा हेर्दा कस्तो थियो?
अनि मैले भन्छु हेर्दा त ठिकठाकै थियो, हेर्दा त ठिकठाकै थियो, मैले हेर्दा त ठिकठाकै थियो, त्यतिको केटालाई राम्रै भन्नुपर्छ भनेपछि हो र मलाई भन्नु न नाम के हो, टाइम पास गर्न हुन्छ के अब भन्यो भन, होइन भने हो र मलाई भन्नु न नाम के हो, यति भन्ने पछाडिको ल पछि क्लोजमा ल्याउला।
छोड्नु नै, मलाई नभन्नु तपाईँको।
एक्सन,
कुनै केटाले प्रपोज पनि गर्दैन,
फेरि एक्सन।
कुनै केटाले म्यासेज पनि गर्दैन,
आजकल त
कुनै केटाले आजकल त म्यासेज पनि गर्दैन, प्रपोज पनि गर्दैन।
होइन बाउलाई कि क्या हो, दिदीहरूको अगाडि, दिदीहरूको अगाडि
अगाडि
फेरि ल, फेरि फास्टै